दर्शकवृन्द नमस्कार, न्युज टुडेमा स्वागत छ। म कैलाश कठायत। दर्शकवृन्द, न्युज टुडेमा हामी समसामयिक राजनीतिक घटनाक्रम, आर्थिक त्यसैगरी सामाजिक विषयवस्तुहरूको विस्तृत रूपमा उठान गर्ने गर्दछौँ। हामी यो कार्यक्रममा विषयको उठान मात्रै गर्दैनौँ, सम्बन्धित विषयका विज्ञहरूसँग, सम्बन्धित निकायहरूसँग र उनीहरूका अभिव्यक्तिहरू पनि तपाईहरूको माझमा प्रस्तुत गर्ने गर्दछौँ। यो कार्यक्रम तपाईहरूको आफ्नै कार्यक्रम हो। यो कार्यक्रममा हामी तपाईहरूका पनि धारणा राख्ने गर्दछौँ। तपाईहरूका अभिव्यक्ति, तपाईहरूका विचार, तपाईहरूका गुनासा पनि हामी यो कार्यक्रममा प्रस्तुत गर्दै आएका छौँ। हाम्रो टेलिभिजनको स्क्रिनमा रहेको फोन नम्बरमा तपाईहरू प्रत्यक्ष फोन सम्पर्क गरेर आफ्ना विचारहरू, आफ्ना अभिव्यक्तिहरू र आफ्ना गुनासाहरू राख्न सक्नुहुनेछ। र दर्शकवृन्द, अब लागौँ आजको कार्यक्रमको मुख्य विषयवस्तुतर्फ। अहिले नेकपा एमाले प्रतिपक्षीको बेन्चमा छ। फागुन 21 गते भएको मध्यावधि चुनावमा एमाले दोस्रो दलबाट खुम्चिएर तेस्रो दलको हैसियतमा पुग्यो। त्यसपछि एमाले त्यो निर्वाचनलाई सहर्ष रूपमा स्वीकार्नुको सट्टा विभिन्न आरोप प्रत्यारोपहरू लगाइरहेको छ। अहिले एमाले वर्तमान सरकारका विरुद्ध पनि विभिन्न अभिव्यक्तिहरू दिइरहेको छ। त्यसै क्रममा एमालेका महासचिव शङ्कर पोखरेलले वर्तमान सरकारको आयु धेरै लामो हुन नसक्ने भनेर टिप्पणी गरेका छन्। उनले एउटा सार्वजनिक कार्यक्रममा वर्तमान सरकार लोकप्रियतावाद र अराजकताको जगमा उभिएका नयाँ शक्तिहरूको भएका कारण भविष्य तिनीहरूको सङ्कटमा रहेको उनले दावी गरेका छन्। उनले विचार र सिद्धान्त बिनाको एकता लामो समयसम्म टिक्न नसक्ने भनेर पनि आफ्नो अभिव्यक्ति सार्वजनिक गरेका छन्। खास गरी उनले वर्तमान प्रधानमन्त्री बालेन्द्र शाह र रास्वपाका सभापति रवि लामिछानेलाई लक्षित गर्दै आफ्नो यो अभिव्यक्ति सार्वजनिक गरेका हुन्। र जुन अहिले रवि लामिछाने र बालेन्द्र शाहको बीचमा सत्ता सञ्चालनका विषयमा रास्वपाभित्र रहेर एक प्रकारको समझदारी छ, एक प्रकारको गठबन्धन जस्तै छ। यो गठबन्धन र बालेन र रविको राजनीतिक यात्रा, राजनीतिक सहकार्य धेरै लामो समयसम्म नटिक्ने भनेर पोखरेलले बताएका छन्। बाँकी उनले के के भनेका छन् हामी तपाईहरूलाई प्रस्तुत गर्न गइरहेका छौँ। हेरौँ र सुनौँ उनको यो अभिव्यक्ति।
सुशासनका नाममा नेतृत्वमा आएकाहरू आफैले गरेका बाचा कबुल अन्तर्गत पारदर्शितालाई आत्मसात गर्न सकिराखेका छैनन्। अन्तरिम सरकारका मन्त्रीहरूले आफ्नो सम्पत्तिको विवरण समेत सार्वजनिक नगरिकन बिदा भए। राजनीतिक दलहरूमाथि आरोप लगाइयो। राजनीतिक दलहरूका विरुद्धको विद्रोहका रूपमा रहेको भनिएको आन्दोलनका नाममा गठन भएको सरकारले पारदर्शितालाई कुनै प्रकारको मतलब गरेन, सम्पत्ति विवरण समेत बुझाउनु पर्ने आवश्यकता महसुस गरेन। अहिले हामी सुन्दैछौँ नयाँ सरकारका मन्त्रीहरू अहिले पनि सम्पत्ति विवरण बुझाउने कुरामा हलताल गरिराखेका छन्। तपाईँ हामी सबैलाई थाहा छ। अर्कोतिर नयाँ भनिने अभियानको नेतृत्वकर्ता सभामुखले आफ्नो सम्पत्ति विवरण सार्वजनिक गर्नुभयो। सम्पत्ति विवरण सार्वजनिक गरेपछि धेरैलाई पत्याउन गाह्रो भएको छ। उहाँले आफ्नो जीवन सङ्घर्षका बारेमा भन्नुभएको छ, म त लेबरका रूपमा काम गरेको मान्छे हुँ। लेबरका रूपमा काम गरेर आएको मान्छे आफ्नो जीवनमा कमाउन सक्छ कि सक्दैन भन्दाखेरि कमाउन सक्दछ। आजको दुनियाँमा श्रमिकबाट मालिक बन्न सक्दछ, प्रविधिले त्यो आधार सामर्थ्य प्रदान गरेको छ। तर श्रमिकबाट मालिक बन्दाखेरि आर्जन गरिएको सम्पत्ति विदेशमा कमाएर नेपालमा ल्याउँदाखेरि वैध च्यानलबाट ल्याएको हो कि होइन प्रमाण जुटाउन सकिन्छ? विदेशबाट ल्याउँदाखेरि राज्यलाई बुझाउनु पर्ने कर तिर्या छ कि छैन सभामुखजीले पुष्टि गर्नुभएको छ। सबभन्दा पहिले त सुशासनतर्फको यात्रा आरम्भ गर्ने हो भने अरू कसैमाथि सुशासनका खिलाफमा काम गरेको अभियोग लगाउने हो भने सबभन्दा पहिले सुशासनको नेतृत्व गर्नेहरूले आफ्नो आर्थिक क्रियाकलापलाई सबभन्दा पहिले स्पष्ट पार्ने दायित्वबाट नै मुलुक सुशासनतर्फ अगाडि बढ्न सक्दछ भन्ने म ठान्दछु। त्यस अर्थमा म अहिलेका मन्त्रीहरूलाई भन्न चाहन्छु, तपाईँहरू सुशासनको नेतृत्व गर्न चाहनुहुन्छ भने सबभन्दा पहिले आफ्नो सम्पत्ति विवरण सार्वजनिक गर्नुहोस् र त्यो सम्पत्ति विवरणको वैधानिकता परीक्षण गर्नुहोस्। तपाईँहरूले कहाँबाट आय आर्जन गर्नुभयो, त्यसका लागि राज्यलाई तिर्नुपर्ने कर तिर्नुभएको छ कि छैन, कर तिर्नुभएको छैन भने त्यसलाई शुद्धिकरणको बाटोमा लैजाने खालको काम गर्नुहोस्। त्यस पछाडि मात्रै तपाईँहरूले समग्र राज्यलाई शुद्धिकरणको बाटोमा लैजान सक्नुहुन्छ। सुशासन भनेको अरूलाई आँखा देखाउनका लागि होइन, आफैले थाल्ने यात्राका लागि जरुरी हुन्छ भन्ने कुरा बुझ्नु जरुरी छ भन्ने कुरा म तपाईँहरूका बिचमा राख्न चाहन्छु। मैले भदौ 23 गते र 24 गतेको घटनाका सन्दर्भमा मेरा दुवै घरहरू जलाएपछि मैले भनेका थिएँ, नयाँ भनिने अभियानकर्ताहरूलाई म भन्न चाहन्छु, तपाईँहरूको कुनै आदर्श छ भने, सुशासनको कुनै मानक छ भने त्यो मानकसँग म त आफूलाई तुलना गर्न तयार छु। को हो तपाईँहरूको मानक दिनुहोस्, म तुलना गर्न तयार छु भनेर मैले भनेको थिएँ। अहिलेसम्म कसैले भन्न सकेका छैन हाम्रो सुशासनको मानक फलानु व्यक्ति हो, त्योसँग तपाईँले आफूलाई तुलना गर्नुहोस् भनेर भन्ने हो भने नेकपा एमालेका हरेक नेता कार्यकर्ताहरू त्यो मानकसँग तुलना गर्नका लागि तयार छन् भन्ने कुरा म तपाईँहरूका बिचमा राख्न चाहन्छु। सुशासनको लडाइँमा नेकपा एमाले खुट्टा कमाउने पार्टी होइन, सामना गर्न तयार छ र आदर्शका रूपमा आफूलाई प्रस्तुत गर्न तयार छ। र हामी भन्न चाहन्छौँ, यो सुशासनको लडाइँ तपाईँहरूले लड्न सक्नु भएन भने त्यो लडाइँको नेतृत्व गर्नका लागि अब नेकपा एमाले नयाँ सिराबाट उठ्दैछ भन्ने कुरा बुझ्नुहोला। त्यो लडाइँको नेतृत्व प्रतिपक्षका रूपमा रहेको नेकपा एमाले अब आरम्भ गर्दैछ भन्ने कुरा पनि म तपाईँहरूका बिचमा राख्न चाहन्छु। राजनीतिमा कुनै शक्ति जति छिटो बढ्दछ, तपाईँ हामी सबैले बुझ्नुपर्ने कुरा के हो भने विज्ञानको नियम के हो भन्दाखेरि जुन शक्ति तीव्रताका साथ समाजमा अगाडि बढ्दछ त्यो शक्तिको विघटन र पतन त्यति नै तीव्र गतिमा हुने जोखिम रहिरहन्छ। आज पपुलिजम, एनार्किजम र अपर्चुनिजमको जगमा खडा भएको यो शक्ति जुन तीव्रताका साथ निर्माण भएको छ त्यो शक्ति त्यही रूपमा समाजमा बलियो गरी अगाडि बढ्न सक्ने सम्भावनाहरू कमै देखिन्छ। त्यस अर्थमा हामीले धेरै चिन्ता गर्नुपर्ने विषय छैन। अर्कोतिर म तपाईँहरूलाई भन्न चाहन्छु, पपुलिजम, एनार्किजम र अपर्चुनिजमको विशेषता के हो त भन्दाखेरि उसले छोटो समयमै सबै कुराको परिणाम खोज्दछ, धैर्यताको अभाव हुने गर्दछ र त्यो व्यक्तिपरक हुन्छ, अवसरवादी हुन्छ। जब उसले आफूले खोजे जस्तो परिणाम प्राप्त गर्न सक्दैन, आफैभित्र कलहमा सामेल हुन्छ र अराजकताको श्रृङ्खला सुरु हुन्छ र त्यसले विग्रह पैदा गर्दछ। त्यो सम्भावना नयाँ भनिनेहरूमै ज्यादा छ। त्यसका सङ्केतहरू देखा पर्न थालिसकेका छन्। मैले तपाईँहरूलाई बताइरहनुपर्छ भन्ने मलाई लाग्दैन। अर्कोतिर नेकपा कालमा दुई फरक मान्यताका पार्टीहरू र त्यसको नेतृत्वको बिचको टकरावले नेकपा असफल भयो, तपाईँ हामी सबैलाई थाहा छ। अहिले पनि भदौ 23मा र 24को सन्दर्भको कुराकानी गर्ने हो भने 24 गतेका दिन नक्खु कारागारबाट बाहिर निक्लँदाखेरि रवि लामिछाने प्रधानमन्त्री हुने सपनाका साथ बाहिर निक्लनु भयो। रवि लामिछानेलाई फेरि जेलमा झोला बोकेर जाने कसले बनायो भन्दाखेरि बालेनको अभियानले बनायो। सत्य त यही हो। तर चुनावका लागि दुवै मिले, स्वार्थका लागि मिलेका छन्, मन मिलेका छैन भन्ने कुरा त बुझिन्छ त। जब कुनै पनि राजनीतिक आन्दोलनभित्र स्वार्थले मात्रै जोड्दछ, विचारले भावनाले जोड्या हुँदैन, त्यो एकता लामो समयसम्म चल्न सक्दैन भन्ने कुरा हाम्रै आफ्नै नेकपा कालको अनुभवले पनि बताउँछ।
उनी थिए नेकपा एमालेका महासचिव शङ्कर पोखरेल।
उनले राष्ट्रिय स्वतन्त्र पार्टी र बालेन्द्र शाह नेतृत्वको सरकारमाथि आक्रोश पोखेका छन्। उनले लोकप्रियतावाद र अराजकताको जगमा उभिएका नयाँ शक्तिहरूको भविष्य सङ्कटमा रहेको भनेर पनि प्रतिक्रिया दिएका छन्। उनले विचार र सिद्धान्त बिनाको एकता लामो समय नटिक्ने भनेर पनि ठोकुवा गरेका छन्। दर्शकवृन्द, यो कार्यक्रममा तपाईहरू पनि सहभागी हुन सक्नुहुन्छ। तपाई पनि आफ्ना विचारहरू, आफ्ना अभिव्यक्तिहरू, आफ्ना गुनासाहरू प्रत्यक्ष टेलिफोन सम्पर्कमा आएर राख्न सक्नुहुन्छ। यसैबीचमा हामीसँग एकजना दर्शक जोडिनु भएको छ, हामी उहाँको विचार सुन्न गइरहेका छौँ। हेलो हजुर, नमस्कार, स्वागत छ ग्लोबल टेलिभिजनमा।
हजुर
कुन ठाउँबाट को बोल्नुभयो?
हजुर हजुर, नमस्कार हजुर, म कमल भण्डारी,
कुन ठाउँबाट बोल्नुभयो कमलजी?
सङ्खुवासभा होक्सेबाट हजुर।
हुन्छ, तपाईँको विचार के छ, तपाईँको प्रतिक्रिया के छ, राख्नुहोस्।
हजुर, हामी नेपाली भएर एउटा स्वाभिमानको हिसाबले बाँच्नलाई अलिक गाह्रो भयो।
हजुर
अब हाम्रो दक्षिणको छिमेकीले हामीलाई अत्यन्तै अलिकता पीडा दिएको, सिमानाहरू मिचेको, हरेक सन्धि सम्झौता चाहिँ तपाईँको उसको अनुकूलमा गर्ने, पूर्व शासकहरूले पनि इन्डियातिरकै उसमा गर्ने, र अबको यो बालेन सरकारले हाम्रो सिमानामा हाम्रो भूमिको रक्षा गर्नको लागि सेना विस्तार गर्नु पर्यो। अनि सेना विस्तार गर्नु पर्यो, हाम्रो भूमिको रक्षा गर्नु पर्यो, हाम्रो बोर्डरको जनतालाई दुःख भयो, हाम्रो भूमि चाहिँ अत्यन्तै मिचियो, धेरै सिमाना मिचिएको छ र अब यो बालेन सरकारले यो भूमि सुरक्षा गर्नलाई चाहिँ अब बालेन सरकारले त्यो कदम चाल्नु पर्यो र अब छिमेकीको रूपमा पो मान्नुपर्छ त हामीले इन्डियालाई। हामी सानो मुलुक भनेर उसले जसो तसो हेप्न पाइँदैन। अनि हामी दक्षिणबाट धेरै ठगियौँ। यो कुरामा बालेन सरकारले अत्यन्तै कूटनीतिक सम्बन्ध राखेर यसलाई सुल्झाउनुपर्छ र सेना विस्तार गर्नुपर्छ बोर्डर साइडमा।
हुन्छ, हजुर
अनि अर्को मेरो शिक्षा मन्त्रीलाई सानो सुझाव छ।
हजुर
शिक्षा मन्त्रीज्यूलाई मेरो सानो सुझाव के छ भन्नुहुन्छ भने अबको शिक्षा इतिहास पढेर हुँदैन, अबको शिक्षा प्राविधिक चाहिन्छ, अबको शिक्षा सिपमूलक चाहिन्छ, अबको शिक्षा व्यवहारिक चाहिन्छ अथवा विज्ञानमय हुनुपर्छ। अनि अर्को एउटा सानो जिज्ञासा चाहिँ मैले सङ्खुवासभाको लागि एउटा विकासको कुरो राखेँ।
हजुर
विराटनगर किम्माथानका हाम्रो एउटा राजमार्ग खुलेको छ, विराटनगरदेखि खाँदबारी माने भन्ज्याङसम्म पिच भएको छ हजुर।
हजुर हजुर
अब त्यहाँबाट उँभो ट्र्याक चाहिँ खोले किम्माथानका पुगेको छ। अब त्यो ट्र्याक खोल्नको लागि अहिलेको सरकारलाई हजुरहरूले मिडिया मार्फत राखिदिनु पर्यो र हाम्रो पूर्वका सङ्घीय सांसदहरूले त्यसमा पहल गरेर हाम्रो तुमलिङटार, अब किमाथानका तुमलिङटारलाई चाहिँ एउटा वाणिज्य केन्द्र बनाएर एउटा व्यापारिक नाकाको रूपमा चाहिँ यो विकास गरिदिनु पर्यो भन्ने हजुरलाई अनुरोध, मिडिया हजुरहरूको मिडियालाई अनुरोध गरेँ।
हजुर
हजुरहरूले यो पूर्वका सङ्घीय सांसदहरूलाई यो कुरो पनि राखिदिनु र यो मेरो विनम्र अनुरोध हजुर।
हजुर हजुर हुन्छ।
हवस् त हजुर। हवस् हवस्।
उहाँ हुनुहुन्थ्यो सङ्खुवा सभाबाट कमल भण्डारी। उनले आफ्नो विभिन्न विषयमा विचारहरू राख्नु भएको छ। खास गरी दक्षिणतर्फबाट सीमा मिच्ने, नेपाली भूमिमाथि गिद्धे नजर लगाइने जस्ता गतिविधिहरू भइरहेका छन्, त्यसका विरुद्ध वर्तमान सरकारले दक्षिणको सीमानाकामा नेपाली सेना परिचालन गर्नुपर्ने भनेर आफ्नो विचार दिनुभयो। त्यसैगरी नयाँ शिक्षा मन्त्रीलाई अहिलेको समय सापेक्ष शैक्षिक व्यवस्था गर्नुपर्ने भनेर पनि उनले धारणा राख्नुभयो र आफ्नो जिल्लाको माग पनि उनले हाम्रो टेलिभिजन मार्फत राख्नुभयो। र हामी तपाईँहरूसँग कुराकानी गर्ने क्रममै रहेका छौँ। हाम्रो टेलिभिजनको स्क्रिनमा रहेको यो टेलिफोन नम्बरमा तपाईँ फोन सम्पर्क गरेर आफ्ना विचारहरू, आफ्ना मागहरू, आफ्ना गुनासाहरू राख्न सक्नुहुन्छ। यही बीचमा एकजना दर्शक हामीसँग जोडिनु भएको छ। हेलो
हजुर नमस्कार। हजुर
हजुर, नमस्कार, ग्लोबल टेलिभिजनमा स्वागत छ। कुन ठाउँबाट को बोल्नुभयो?
हजुर धन्यवाद। म चितवनबाट दयाराम सुवेदी।
तपाईँको विचार के छ, तपाईँको अभिव्यक्ति के छ, कृपया राख्न सक्नुहुन्छ।
हस् हजुर, मैले अब के भन्छ भने अहिले हजुरकै माध्यम टिभी माध्यममा हाम्रो एमालेको चाहिँ शङ्कर पोखरेलले बोलेको शब्दहरू सुने।
हजुर।
तिनको घमण्ड अझ किन नतुलिएको हो, किन त्यस्तो बढी बढी बोल्दै अझ हिँड्ने हुन्, तिनले खोजिया के हो, नेपाली जनताले गर्नुपर्ने के हो, एउटा कुरो भयो। अर्को कुरो, म चितवनको 3 नम्बरको प्रदेशको भोटर भएको हुनाले म अहिलेको कानुन मन्त्री सोभिता
गौतम, हजुर।
जीलाई हजुरको सञ्चार माध्यमबाट के भन्न चाहन्छु भने यो चितवन राष्ट्रिय निकुञ्जको बाटो के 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 कुन कुन के विदेशी के परेर संरक्षण सङ्घको सदस्य बनेर के के भएर त्यो पिच बन्न सकेन भनेर प्रचण्ड, विक्रम पाण्डे, तपाईँको केपी सेरेले सकेनन्,
हजुर। हजुर।
तीभन्दा तपाईँ ठुलो नेता हो कि होइन भनेर प्रमाणित गरेर देखाउनुलाई म हजुरको मिडिया मार्फत उहाँलाई के आग्रह गर्छु भने तपाईँ अहिलेको कानुन मन्त्री हो, कुन कानुनले कहाँनिर त्यो अड्क्याएर छ?
हजुर।
तपाईँको जङ्गली जनावरले मान्छे मार्दा चाहिँ केही पनि नहुने।
हजुर।
हिजो भर्खर आर्मीसँग जुझ्न आएछ एउटा गैँडा, अब आर्मीले आत्मरक्षा भनेर गोली हान्दा चाहिँ आर्मी बच्यो। तपाईँको आजभन्दा 3 महिना पहिला एकजना माडीको किसानले तपाईँको छेकबार गरेर गैँडा जाँदा त्यहाँ उहाँले त्योभन्दा लगभग लगभग 6-7 किलोमिटर यता जङ्गलको एरियाभन्दा आफ्नो जग्गामा करेन्ट बार लगाउनु भएको छ।
हजुर।
त्यसमा परेर गैँडा मरेर उहाँ आजसम्म थुनामा हुनुहुन्छ। यो अहिलेको अवस्थामा जनावर ठुलो हो कि मानव ठुलो, यो चिज हामी माडीवासीले अनुभूत गर्न सकेनौँ।
हजुर।
त्यसकारण म हजुरको मिडिया मार्फत भन्छु, आर्मीलाई तपाईँको गैँडाले हान्न जाँदा आत्मरक्षाको लागि गोली हानेर मारियो भन्दा आर्मी बच्न सक्ने, तर जुन हामी किसानहरू हाम्रो खेतमा 10 मिटर पर हामीले तारबार लाउँदा त्यहाँ आएर जङ्गली जनावर मऱ्यो भने हामी जेल जानुपर्ने, यो कस्तो खाले नीति हो, यो के खाले नियम हो? म हजुरको मिडिया मार्फत सोभिता गौतमलाई यो प्रश्न गर्न चाहन्छु। र उहाँ अहिले चितवन माडीकै माडी र यता तपाईँको केही भरतपुरको एरियाबाट जितेर सांसद भएर गएर कानुन मन्त्री हुनुभएको छ। यसलाई के गर्ने हो भनेर हजुरको मिडिया मार्फत भन्छु। र म तपाईँलाई एउटा अनुरोध के गर्छु भने मैले गरेको रिक्वेस्ट हजुरले एकचोटि फोन गरेर सोभितालाई सोधिदिनु होला, माडीका जनताले यो दुःख कहिलेसम्म पाउने भनेर। किनभने नेतासँग त हामी भेट्न पाइँदैन। भन्न हजुरले गफ गरेर दिनुभएको छ र हजुरको च्यानल मात्र गफ गरेर पाइएको छ।
हजुर।
त्यसकारण म हजुरसँग आग्रह गर्छु, हवस् त्यति गरिदिनु होला।
हस् हस्, हुन्छ दयारामजी, हुन्छ।
नमस्कार।
उहाँ हुनुहुन्थ्यो चितवनबाट दयाराम सुवेदी र उहाँले पनि आफ्ना गुनासाहरू राखेर जानुभएको छ। खास गरी उहाँले यसअघि हामीले यो कार्यक्रममा नेकपा एमालेका महासचिव शङ्कर पोखरेलको अभिव्यक्ति प्रसारण गरेका थियौँ। एमाले महासचिव शङ्कर पोखरेलको अभिव्यक्तिलाई लिएर उहाँले केही गुनासो गर्नुभयो र आफ्नै क्षेत्र चितवनको माडीतिरको उनले दुखेसो पोखेका छन् र यस विषयमा वर्तमान सरकार त्यसैगरी कानुन मन्त्री सोभिता गौतमको ध्यानाकर्षण हामी ग्लोबल टेलिभिजनको यो कार्यक्रम न्युज स्टुडियो मार्फत गर्न चाहन्छौँ। दर्शकवृन्द, तपाईँहरू पनि यो कार्यक्रममा जोडिन सक्नुहुन्छ। तपाईँ पनि आफ्ना गाउँठाउँका समस्याहरू, त्यसैगरी आफ्ना विचारहरू, आफ्ना अभिव्यक्तिहरू यो कार्यक्रम मार्फत राख्न सक्नुहुन्छ। त्यसका लागि हाम्रो टेलिभिजन स्क्रिनमा फोन नम्बर रहेको छ। त्यो फोन नम्बरमा तपाईँ फोन गरेर आफ्ना विचारहरू, आफ्ना गुनासाहरू, आफ्ना मागहरू, आफ्ना अभिव्यक्तिहरू राख्न सक्नुहुन्छ। र हामी यो कार्यक्रममा समसामयिक राजनैतिक घटनाक्रम, त्यसैगरी सामाजिक विषयवस्तुहरू, आर्थिक विषयवस्तुहरूको उठान गर्ने गर्दछौँ र तपाईहरूको माझमा यी विषयमा हामी विस्तृत रूपमा चर्चा परिचर्चा र छलफल गर्ने गर्दछौँ। यसैबीचमा दर्शक हामीसँग जोडिनु भएको छ, हामी उहाँसँग कुराकानी गर्न गइरहेका छौँ। हेलो, नमस्कार, ग्लोबल टेलिभिजनमा स्वागत छ हजुर।
हेलो,
हजुर नमस्कार, ग्लोबल टेलिभिजनमा स्वागत छ हजुर।
नमस्कार। नमस्कार,
कुन ठाउँबाट को बोल्नुभयो हजुर?
म इलाम जिल्लाबाट मनोज यादव।
तपाईँको यो कार्यक्रम मार्फत राख्न चाहेको विचार के छ, अभिव्यक्ति के छ, कृपया राख्न सक्नुहुन्छ।
मेरो मुख्य विचार के छ भने हाम्रो नेपाल सानो राष्ट्र भए पनि हाम्रो मेचीदेखि महाकालीसम्म उत्तर र दक्षिण क्षेत्रमा भएका सीमारेखा छ।
हजुर
त्यो सीमारेखालाई हाम्रो छिमेकी राष्ट्रबाट निकै मिच्दै आएको छ विगतदेखि।
हजुर।
त्यो हाम्रो भूगोललाई सुनिश्चित गर्नको लागि हामी देश गरिब भए पनि हाम्रो राष्ट्रियता छ, तर हामी सम्पूर्ण नेपालीबाट त्यो सीमारेखालाई निश्चित ठाउँमा खुल्ला गरेर र त्यसलाई काँडेबार हुन्छ कि के गर्दा सहज हुन्छ छिमेकी राष्ट्रसँग समन्वयन गरेर त्यसलाई रोकथाम तत्काल गरेर राम्रो हुन्थ्यो भने मुख्य मेरो यही हो।
हस् हस् हस्, हुन्छ, धन्यवाद। मनोज यादव इलामबाट जोडिनु भएको थियो।
हस्।
उहाँले पनि खास गरी राष्ट्रियताको कुरालाई उठाउनु भएको छ। दक्षिणतर्फ मात्रै होइन, उत्तरतर्फ पनि सीमानाकामा बलियो सुरक्षा रणनीति अपनाइनु पर्ने भनेर आफ्नो विचार व्यक्त गर्नुभएको छ। दर्शकवृन्द, तपाईँहरू पनि हाम्रो यो कार्यक्रममा प्रत्यक्ष रूपमा सहभागी हुन सक्नुहुन्छ र यो बीचमा नेकपाका नेता माधव कुमार नेपालको अभिव्यक्ति प्राप्त भएको छ। पछिल्लो समय नेकपा माओवादी केन्द्र र एकीकृत समाजवादी पार्टी मिलेर नेकपा पार्टी बनाइएको छ। उक्त पार्टीले फागुन 21 गतेको मध्यावधि चुनावमा चुनाव लड्यो र उक्त चुनावमा आशातीत नतिजा चाहिँ नेकपाले हासिल गर्न सकेन। त्यसपछि अब पार्टीलाई जनताको माझमा बढी पहुँच पुर्याउनु पर्ने र पार्टीलाई पुनर्गठन तथा जनताको प्रिय पार्टी बनाउनु पर्ने भनेर अहिले नेकपा निकै कसिएको छ। विभिन्न समयमा विभिन्न ठाउँहरूमा अहिले नेकपाले पार्टी जनजागरणका अभियानहरू सञ्चालन गर्ने तयारी गरिरहेको छ र यो बीचमा एकजना दर्शक हामीसँग जोडिनु भएको छ। हामी एकैछिन उहाँको विचार सुन्छौँ, त्यसपछि हामी कार्यक्रममा अघि बढ्नेछौँ। कुनै दर्शक हामीसँग जोडिनु भएको छ। हेलो, नमस्कार, ग्लोबल टेलिभिजनमा स्वागत छ हजुर। हेलो, नमस्कार, ग्लोबल टेलिभिजनमा स्वागत छ हजुर। दर्शक महानुभावहरूलाई हामी एउटा आग्रह गर्न चाहन्छौँ, हामीसँग आफ्ना विचारहरू राख्दै गर्दाखेरि कृपया टेलिभिजनको पहुँचभन्दा केही टाढा गएर आफ्ना विचारहरू राखिदिनु होला, किनकि हामीलाई पनि सहज हुन्छ। र कुनै दर्शक फेरि जोडिनु भएको छ। हेलो, नमस्कार हजुर, नमस्कार, स्वागत छ हजुर ग्लोबल टेलिभिजनमा।
हेलो, हजुर नमस्कार। हजुर,
कुन ठाउँबाट को बोल्नुभयो हजुर?
म इलामबाट दीपक राई।
दीपकजी, कृपया आफ्नो विचार के छ, आफ्नो भनाइ के छ राख्न सक्नुहुन्छ।
यो कार्यक्रम अनि यो यस्तो यो गर्दाखेरि धेरै लामो यो जस्तै पार्टीको यो अहिले पुरानो पार्टीकोहरू मान्छेहरूको राख्नु भन्दाखेरि नयाँ मान्छेको सोच विचारहरूमा चाहिँ अलिक ध्यान दिनुपर्छ होला होइन।
हजुर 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 हजुर,
अब पार्टीको कुराहरू त राख्नुपर्छ, तर पनि यो अलिकति लामो भयो कि भन्ने खालको मेरो गुनासो हो होइन।
पक्कै पनि,
मैले पटक पटक यो आवाजहरू उठाइरहेको छु।
पक्कै पनि, पक्कै पनि, हजुर हजुर,
अलिकति कम्ती मात्र जनस्रोतमाथि चाहिँ अलिकति ज्यादा अलिक यो कार्यक्रममा चाहिँ अलिकति ध्यान दिनु भए हुन्थ्यो भन्ने खालको मेरो सुझाव।
त्यति मात्र हो दीपकजी?
हजुर, यति नै हो।
हस् हस्, धन्यवाद। दीपकजी जोडिनु भएको थियो इलामबाट र उहाँले पनि आफ्नो भनाइ राखेर जानुभएको छ, आफ्नो विचार राख्नु भएको छ। खास गरी हाम्रो कार्यक्रमलाई लिएर उहाँले आफ्नो विचार राख्नु भएको छ। हामी यो कार्यक्रमलाई निष्पक्ष ढङ्गले अगाडि बढाउने रणनीतिका साथ तपाईँहरूको माझमा उपस्थित भएका छौँ। कुनै एकपक्षीय रूपमा यो कार्यक्रममा हामी कसैलाई पनि बढाइ चढाइ गर्ने छैनौँ। हामी निष्पक्ष रूपमा सबै विचारहरूलाई, सबै नेताका अभिव्यक्तिहरूलाई, सबै जनसमुदायलाई, सबै जात धर्म लिङ्गलाई हामी हाम्रा प्रस्तुत गरेर हामी अगाडि बढ्नेछौँ। तथापि दीपकजीले राखेको यो विचारलाई पनि हामी सम्मान गर्छौँ, त्यसका लागि उहाँलाई पनि धेरै धेरै धन्यवाद। र हामी नेकपाको प्रसङ्ग एकछिन जोड्न गइरहेका छौँ। माधव नेपालले अब पार्टीलाई विस्तृत रूपमा अगाडि बढाउनु पर्ने, जनताको प्रिय पार्टी बनाउनु पर्ने भनेर आफ्नो अभिव्यक्ति राख्नु भएको छ। पार्टीको बैठकमा उनले अब आफ्नै खुट्टामा उभिएर नेकपाको पुनर्गठन गर्दै फेरि आफ्नै खुट्टामा उभिने गरी यो पार्टीलाई जनताको प्रिय पार्टी बनाउनु पर्ने भनेर धारणा राख्नु भएको छ। थप उहाँले के के भन्नुभएको छ हामी एकैछिन सुन्छौँ, हेर्छौँ, त्यसपछि कार्यक्रममा अघि बढ्नेछौँ।
हाम्रो पार्टीले अहिले भर्खरै एकीकरणको अभियानलाई अझै सार्थक बनाउनका लागि, सङ्गठनात्मक एकीकरण कामलाई सम्पन्न गर्नका लागि एउटा नयाँ पहल अगाडि सारेको छ। यस बीचमा पार्टी कहिले देशव्यापी सन्देश सभाको काममा जुट्नुपर्ने स्थिति बन्यो, कहिले विभिन्न समूहहरूलाई एकताबद्ध बनाउँदै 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 जाने स्थिति बन्यो, कहिले हामीले राष्ट्रिय राजनीतिमा भूमिका खेल्नुपर्ने अवस्था बन्यो, त्यसपछि चुनावमा उत्रिनुपर्ने स्थिति पनि बन्यो। यी सबै कारणले गर्दाखेरि एकीकरणको काम राम्ररी अगाडि बढ्न सकेन। र अहिले भर्खरै हामी केन्द्रीय समन्वय समितिको संयोजन कमिटीको बैठक बसिरहेका छौँ। केन्द्रीय संयोजन कमिटी 45 सदस्यीय छ र त्यो कमिटीले अब 7 दिनसम्म बैठक बसेर छलफलहरू गरेर आफ्ना धारणाहरू यसका सदस्यहरूले, नेता कमरेडहरूले प्रस्तुत गर्नुभएको छ। उहाँले राष्ट्रिय समस्याको बारेमा, देशले भोग्नु परेको समस्याको बारेमा, राजनीतिले भोग्नु परेको सङ्कटको बारेमा, कम्युनिस्ट आन्दोलनले सामना गर्नुपर्ने समस्याको बारेमा, लोकतान्त्रिक आन्दोलनले सामना गर्नुपर्ने समस्याहरूको बारेमा पनि आफ्नो विचार र धारणाहरू राख्नु भएको छ। ती सबै विचार र धारणाहरूको हामी मन्थन गर्नेछौँ र एउटा निष्कर्षमा हामी पुग्न गइरहेका छौँ। यसै क्रममा नै बैठकको बिचमा तपाईँहरूको यो कार्यक्रम हामीले आयोजना गरिरहेका छौँ। तपाईँहरूलाई थाहा छ, हामीले सङ्गठनात्मक एकीकरण गर्ने सन्दर्भमा पार्टी कमिटीहरूलाई एकताबद्ध गर्नुपर्नेछ, जनवर्गीय सङ्गठनलाई एकताबद्ध गर्नुपर्नेछ। त्यसै गरी देश विदेशमा रहेका हाम्रा नेपालीहरूको माझमा, प्रवासमा रहेका नेपालीहरूको माझमा रहेको सङ्गठनलाई पनि एकताबद्ध गर्नुपर्नेछ। जनवर्गीय सङ्गठनहरूमध्ये विभिन्न जनवर्गीय सङ्गठनहरू ती सबैलाई पनि एकताबद्ध गर्नुपर्नेछ। एउटा पार्टीको एक किसिमको संरचना हुन सक्दछ, अर्को पार्टीको अर्को किसिमको संरचना हुन सक्दछ। त्यस सन्दर्भमा पनि हामीले छलफल गरेर एउटा हामीले निष्कर्षमा पुग्नुपर्ने हुन्छ। यी सबै कुराको सन्दर्भमा पनि अब नयाँ सिलसिलामा जानुपर्ने, यसै क्रममा तपाईँहरूको यो नयाँ वर्ष आइपुगिसकेपछि क्यालेन्डर निकाल्ने काममा तपाईँहरू लाग्नु भएको छ र यसरी वर्षभरि आफूले गरेका कामहरूको समेत मलाई लाग्छ यी फोटाहरूमा तपाईँले त्यसको पनि बिम्बहरू त्यहाँ अवश्य पनि प्रकाशित गर्नुभएको छ। हामीले अहिले भर्खरै सल्लाह गर्दै थियौँ कि पार्टीको नाउँमा पनि एउटा क्यालेन्डर निकाल्दा राम्रै हुन्छ। देशभरि हामीले सन्देश सभा पनि गरेका छौँ, एकीकरण अभियान पनि सञ्चालन गरेका छौँ। यसरी हामीले राष्ट्रिय राजनीतिमा महत्त्वपूर्ण भूमिका पनि खेलेका छौँ। यस अर्थमा अब यो एकताको भावना लिएर एकीकृत पार्टीको रूपमा अगाडि बढ्ने गरी हामी तपाईँ सबै अगाडि बढ्नुपर्छ। अहिले हामीले भन्ने गरेका छौँ 26वटा घटकहरू, 26वटा घटकहरू विभिन्न तहमा हुनुहोला, महिलाहरूको माझमा पनि हुनुहोला, ती सबैलाई पनि तपाईँहरूले समेट्नुपर्ने आवश्यकता पर्छ। यसको निम्ति बस्नु पनि पर्छ। जुन संरचना छैन त्यो संरचनाहरूलाई कसरी समायोजन गर्ने भन्ने बारेमा पनि उपयुक्त तहले यसको टुङ्गो लगाउनु पर्छ। यस अन्तर्गत अब हामी छिटै नै यो एकीकरणको, सङ्गठनात्मक एकीकरणको काम पनि सम्पन्न गर्न गइरहेका छौँ। सकेसम्म हामी यो एक हप्ताभित्र नै टुङ्गो लगाउने ढङ्गले लागेका पनि छौँ। तपाईँहरूको यसमा सहयोग पनि चाहिन्छ, तर मुख्य कुरा तपाईँहरूको सक्रियता हो। तपाईँहरूले जिम्मेवारी जो लिनुहुन्छ त्यसको पालन गर्ने कुरा हो। चुनावमा तपाईँहरूले कतिको भूमिका खेल्नुभयो, तपाईँहरूले पाएको जिम्मेवारी कतिको पुरा गर्नुभयो, त्यसको पनि तपाईँहरूले अवश्य पनि आत्ममन्थन गर्नुभएको होला, आत्मसमीक्षा पनि गर्नुभएको होला। के भएछ? यस अर्थमा चुनावको पनि हामी समीक्षा गर्ने सन्दर्भमा हाम्रा कार्यकर्ताहरूले समयको माग अनुसार जिम्मेवारी पुरा गरे कि गरेनन्, सक्रिय भए कि भएनन्, मत खसाले कि खसालेनन्, मत खसाल्नलाई अरूलाई प्रेरित गरे कि गरेनन्, कि हामी भित्रै पनि मत नदिनेहरू, विरोधीको पक्षमा लाग्नेहरू, निराशा पैदा गर्नेहरू रहे, यसको पनि खोजी गर्नुपर्ने हुन्छ। तपाईँहरूले पनि आफ्नो ठाउँबाट खोजी गर्नुपर्छ, किनभने खास बेलामा साथ नदिने मान्छे काम काजी हुँदैन, कामको हुँदैन। ऐन वक्तमा, खास बेलामा, सङ्कटको बेलामा, अन्तिम बेलामा, परीक्षणको बेलामा, परीक्षाको बेलामा पास भइयो भने बल्ल कुनै अर्थ हुन्छ। जतिसुकै पढ्यो भने पनि परीक्षामा फेल भयो भने के अर्थ छ? त्यसो हुनाले हामीले मात्रै होइन, एउटा सुनामी चल्यो, सुनामीको प्रभाव सबैमा परेको छ। तर सबैभन्दा खुसीको कुरा के हो भने अरू पार्टी, विपक्षी पार्टीका नेताहरूले जित्न सकेनन्, हाम्रो पार्टीको कमसेकम संयोजक कमरेड जित्नु भएको छ, उहाँलाई धेरै धेरै बधाई छ। यस अर्थमा पनि राष्ट्रिय राजनीतिमा अब हामीले महत्त्वपूर्ण भूमिका खेल्नुपर्ने आवश्यकता छ। चाहे मधेसवादी दलको कुरा गरौँ या अहिलेसम्मका अरू पार्टीहरूको कुरा गरौँ, ती सबैलाई पनि राष्ट्रियताको इस्युमा होस्, लोकतन्त्रको इस्युमा होस्, सङ्घीयताको इस्युमा होस्, गणतन्त्रको इस्युमा होस् या परिवर्तन रूपान्तरणको इस्युमा होस्, साथ दिनेहरूलाई सँगसँगै समेटेर लानुपर्ने आवश्यकता पनि छ। तर सबैभन्दा पहिले हामी आफ्नो खुट्टामा उभिने आँट गर्नुपर्छ। खुट्टामा उभिने आँट गरेनौँ भने, अगाडि बढ्ने र कुद्ने साहस गरेनौँ भने एकताले मात्रै केही गर्नेवाला छैन।
उनी थिए नेकपाका नेता माधव कुमार नेपाल। अब पार्टीलाई जनताको प्रिय पार्टी बनाउने, पार्टीलाई पुनर्गठन गर्ने र जनताको नजिकको पार्टी बनाउने गरी अब ढिला गर्न नहुने भनेर उनले केन्द्रीय समितिको बैठकमा आफ्ना धारणा राखेका छन्। उक्त बैठकमा पार्टीका नेता तथा कार्यकर्ताहरूको उपस्थिति रहेको थियो। बैठकमा पार्टीका संयोजक पुष्पकमल दाहाल प्रचण्ड लगायतको उपस्थिति रहेको थियो र उक्त बैठकमा चुनावमा बेहोरेको लज्जास्पद हारको समीक्षा भइरहेको छ, जस क्रममा नेपालले पार्टीमै रहेर पार्टीलाई भोट नहाल्नेहरूलाई कारवाही गर्नुपर्ने सम्मको कुरा बैठकमा उठाएका छन्। अब हामी अर्को प्रसङ्गतर्फ लागौँ। राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाका सांसद सुशान्त वैदिकले नयाँ सरकारले जारी गरेको 100 दिने कार्ययोजनामा उद्यमशीलताका विषयलाई पर्याप्त महत्त्व दिएको बताएका छन्। एउटा युवा सांसद रास्वपाबाट धेरै नेपालीहरूले विश्वास र आशा गरेका सांसदले उद्योगका मुद्दाहरूलाई मुख्य प्राथमिकतामा राखेर आफ्नो अभिव्यक्ति सार्वजनिक गर्नुभएको छ। एकैछिन हामी तपाईहरूको माझमा उहाँको अभिव्यक्ति प्रस्तुत गर्छौँ।
यो सरकारले आफ्नो 100वटा प्राथमिकताहरू कार्यसूचीहरू तय गर्दै गर्दाखेरि त्यसमा उद्यमशीलताका विषयहरू कतै पनि छुटेका छैनन्। यथेष्ट रूपमा त्यसले स्थान पाएको छ, महत्त्वका साथ उद्यमशीलताले स्थान पाएको छ। हामीहरू के कुरामा स्पष्ट छौँ भने देशको आर्थिक रूपान्तरण गर्न, देशमा आर्थिक उन्नति, सामाजिक न्यायसहितको आर्थिक उन्नति हासिल गर्न सबैभन्दा ठुलो भूमिका कसले निर्वाह गर्दछ भने त्यो गाउँ गाउँमा रहेको सानो सानो लघु उद्यमदेखि लिएर अघि हाम्रो योभन्दा अगाडिको वक्ता र प्रतिनिधि सभा सदस्य मनिष जालीज्यूले बोल्नुभएका यस्ता स्टार्टअपहरू सम्मका विभिन्न उद्यमहरूले र ती उद्यमहरू सिर्जना गर्ने उद्यमीहरूले नै हाम्रो अर्थतन्त्र उकास्नुहुन्छ भन्ने कुरामा हामी स्पष्ट छौँ। त्यही अभ्यासको रूपमा यो 100वटा प्राथमिकता कार्यसूचीमा हामीले व्यवसाय दर्तालाई सहजीकरण गर्ने, व्यवसायहरू चाहे स्थानीय तहमा दर्ता हुन्, प्रदेशमा दर्ता हुन्, कम्पनी रजिस्ट्रार कार्यालयमा दर्ता हुन्, उद्योगमा अनुमति लिन परोस्, जहाँसुकै लिन परे पनि ती उद्यमीहरूले व्यापारको सपना, उद्योगको सपना देख्दै गर्दाखेरि यो कागजी प्रक्रियामा अल्झिन नपरोस्, आफ्ना सपनाहरूलाई यी कागजहरूले तिरस्कार नगरून् भनेर हामीले त्यो सहज गर्ने प्रयास हामी सारिसकेका छौँ। त्यसको परिणाम हजुरहरूले केही दिनमा देख्नुहुनेछ।
उनी थिए राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाका युवा सांसद सुशान्त वैदिक। उनले प्रधानमन्त्री बालेन्द्र शाह नेतृत्वको सरकारले उद्यमशीलताका मुद्दालाई पनि मुख्य प्राथमिकतामा राखेर काम गरिरहेको बताएका छन्। खास गरी बालेन्द्र सरकारले जुन 100 दिनलाई केन्द्रित गरेर आफ्ना कार्य प्राथमिकताहरूलाई सार्वजनिक गरेका छन् र त्यस अन्तर्गत नै वर्तमान सरकार अगाडि बढेको र उद्यमशीलतालाई मुख्य प्राथमिकतामा राखेर काम गरिरहेको भनेर उनले आफ्नो अभिव्यक्ति दिएका छन्। यो अभिव्यक्ति तपाईहरूको माझमा हामीले प्रस्तुत गर्यौं। बालेन्द्र नेतृत्वको सरकारले आफ्नो कार्यभार सम्हालेको लगभग 2 हप्ता पुगेको छ। यो 2 हप्ताको अवधिमा जनतामा आशा जगाउने गरी यो सरकारले काम गरिरहेको भनेर दाबी गरेको छ। प्रतिपक्षी दलहरूले भने यो सरकारले पहिलो कदमबाटै जनतामा आशा र भरोसा छाउन नसकेको भनेर पनि प्रतिक्रिया दिएका छन्। तर आम जनतामा भने बालेन्द्र नेतृत्वको यो सरकारले जनताको आशा र अपेक्षा अनुसार अगाडि बढिरहेको भनेर आफ्नो प्रतिक्रियाहरू दिइरहेका छन्। यो बीचमा हामीसँग दर्शक जोडिनु भएको छ। हामी उहाँको प्रतिक्रिया के छ, उहाँको विचार के छ, उहाँको भनाइ के छ, यस विषयमा जोडिन्छौँ। हेलो, नमस्कार।
हजुर नमस्कार। हजुर, म सोलुखुम्बुको लिखुपिकेबाट उद्धव सुवेदी बोलेँ।
हजुर, तपाईँलाई ग्लोबल टेलिभिजनमा स्वागत छ र आफ्नो विचार राख्न सक्नुहुन्छ।
अनि म चाहिँ यो हाम्रो सोलुखुम्बुको लिखुपिके गाउँपालिकाको आफ्नो मनमानीको विषयमा तीन चारवटा पोइन्ट बनाएर बोल्दैछु।
पक्कै पनि हुन्छ।
हजुर, हाम्रो यो सरकारसँग मेरो एउटा आग्रह के हो भन्नुहुन्छ भने यो पालिकाको कार्यालयमा कतिजना कार्यालय सहयोगीहरू राखिन्छन्, नम्बर 1 सरकारलाई प्रश्न यो।
हजुर
र हाम्रो लिखुपिके गाउँपालिकामा कार्यालय सहयोगीको थलो बनेको छ, 9 जना लिखुपिके गाउँपालिकामा कार्यालय सहयोगी छन् भनेदेखि यो भ्रष्टाचार हो कि होइन, एउटा प्रश्न।
हजुर
गाउँ परिषद भेलामा पदाधिकारीहरू मात्रै हुन्छन् कि जनता पनि राखेर छलफल गरिन्छ? यहाँ चलन के छ भन्नुहुन्छ भने पदाधिकारी मात्रै राखिन्छ अनि जनताहरूको आवश्यकता, जनताहरूको कुरा सुनिँदैन भनेदेखि यो के हो? यो सरकारसँगको प्रश्न। र जस्तै लिखुपिके गाउँपालिकामा 10 सैयाको हस्पिटल भवन बनाउन दिएको ठेक्का लागेको अहिले 3 वर्ष भयो, 1 वर्षको लागि भनेर सम्झौता भएको देखिन्छ भनेदेखि 3 वर्षसम्म पनि यो हस्पिटल नबन्नको कारण के हो?
हजुर
र अर्को मेरो कार्यकारी अधिकृतलाई प्रश्न छ, लिखुपिके गाउँपालिकाको कर पेनमा दर्ता भएर कर चुक्ता भएको नर्सरीको सामान किन्न के स्रोत केन्द्र चाहिन्छ र स्रोत केन्द्र त्यो पेन नम्बर भएको हुँदैन र स्रोत केन्द्रबाट ल्याउँदा नर्सरीमा धेरै बिरुवाहरू मर्छन्, हेर्नुहोस् त्यहाँबाट ल्याएको सामानहरूले मर्छन् भने त्यस्तो हुँदा के स्रोत केन्द्रबाट ल्याउनु पर्छ भनेर कार्यकारी अधिकृतले भन्छन् भनेदेखि जुन करदाताहरूले कर तिरेको हुन्छ त्यो कर चाहिँ किन कार्यकारी अधिकृतबाट त्यो तिर्ने व्यक्तिलाई फिर्ता हुने नियम चाहिँ बन्न सक्दैन?
हजुर
यही प्रश्नहरू चाहिँ मेरो अहिले रहेको नेपाल सरकार, हाम्रो बालेन सरकारलाई हो, यो मिडिया मार्फत पुगोस् भन्ने अनुरोध गर्छु हजुर म।
हुन्छ, धन्यवाद। उद्धव सुवेदी सोलुखुम्बुबाट हुनुहुन्थ्यो। उहाँले आफ्नो गाउँपालिकामा भएका अनियमितताका कुराहरू उठाउनुभयो, आफ्नो गाउँपालिकामा देखिएका समस्याका कुराहरू उठाउनुभयो। पक्कै पनि दर्शक महानुभावहरू, तपाईँहरू पनि आफ्नो गाउँ ठाउँ, आफ्नो पालिकाका समस्याहरू के के छन्, पालिकामा काम कारबाहीहरू कसरी अगाडि बढिरहेका छन्, अनियमितताका कुराहरू छन् कि भ्रष्टाचारका कुराहरू छन् कि, तपाईँहरू पनि राख्न सक्नुहुन्छ। आफ्ना विचारहरू हाम्रो टेलिभिजन मार्फत सम्बन्धित निकायसम्म हामी पुर्याउने प्रयास अवश्य पनि गर्नेछौँ। र पछिल्लो समय प्रधानमन्त्री बालेन्द्र शाह र उनको नेतृत्वमा रहेको सरकारले जनताको हितका लागि, जनताको आशा र अपेक्षालाई केन्द्रमा राखेर काम गरिरहेका छौँ भनेर चाहिँ भनिराख्नु भएको छ। पक्कै पनि जनताका आशा र अपेक्षाहरूमा वर्तमान सरकार खरो उत्रिनै पर्छ। एक दर्शक हामीसँग जोडिनु भएको छ। हेलो, नमस्कार। हेलो, हजुर, कुन ठाउँबाट को बोल्नुभयो? हजुर, दर्शक हुनुहुन्थ्यो। हेलो हजुर, नमस्कार।
हजुर सर नमस्कार।
हजुर, कुन ठाउँबाट को बोल्नुभयो? हजुर
म के भन्न खोजेँ भने अब एमालेका नेता 11-12 पटक छन् प्रधानमन्त्री भए।
हजुर, आप सुरुमा आफ्नो परिचय दिइदिनुहोस् न। हजुर हजुर हजुर, भन्नुहोस् न, भन्नुहोस्।
त्यो तिनीहरूले अझैसम्म केही काम गर्न सकेनन् आफ्ना पालामा।
हजुर।
अहिले नयाँ नौलो पार्टी आएको छ, यिनको विरोध गर्ने बाहेक अरू केही कामै देखिन्न। कमसेकम आफूले आफ्ना पालामा 11 पटक प्रधानमन्त्री एमालेका नेता भएछन्, तिनले गरे भए के हुन्थ्यो होला? प्रचण्ड, केपी ओली, माधव नेपाल, झलनाथ, मनमोहन, बाबुराम भट्टराई यस्ता यस्ता नेता भए। अहिले यिनीहरूले फरिया गरेछन्, के यस्तो अचम्म खेलो भयो यो?
हस्, तुलसीराम घिमिरे हुनुहुन्थ्यो अर्घाखाँचीबाट। उहाँले पहिलेको सरकारले काम गर्न नसक्ने तर अहिलेको सरकारलाई लिएर पुराना दलहरूले जसरी आलोचना गरिरहेका छन् त्यसको उनले खुलेर विरोध गरेका छन्। ग्लोबल टेलिभिजनको कार्यक्रम न्युज टुडे आजका लागि भने यहीँ सकिन्छ। भोलि हामी पुनः तपाईँहरूको माझमा उपस्थित हुनेछौँ। आजका लागि बिदा दिनुहोस्। नमस्कार।